म 30 वर्षको उमेरमा विधवा भएँ। मेरो श्रीमानको मृत्युपछि म घरमा एक्लै बस्थेँ। मेरो उमेरको हिसाबले म एकदमै राम्रो शरीर बनाएकी थिएँ। एक बिहान पानी परिरहेको थियो। मेरो ढोकामा एक कुरियर आयो। ऊ 22 वर्षीय युवक थियो। ऊ पानीले धेरै भिजेको थियो, त्यसैले मैले उसलाई भित्र बोलाएँ। हामी कुरा गर्न थाल्यौँ। त्यसपछि मैले याद गरेँ कि ऊ मेरो सुन्दर शरीरलाई हेरिरहेको थियो। जब म उसको लागि चिया बनाउन गएँ, उसले मलाई आफ्नो काखमा तान्यो अनि हामी दुवै। नमस्ते साथीहरू, आजको रोमाञ्चक कथामा स्वागत छ। मेरो नाम महिमा हो। मेरो श्रीमानको मृत्युपछि म घरमा एक्लै बस्थेँ। म 30 वर्षको उमेरमा विधवा भएँ। 30 वर्षीय विधवा भए पनि मैले मेरो शरीरलाई राम्रोसँग कायम राखेकी थिएँ। एक बिहान म उठेँ र भान्सामा चिया बनाउँदै गर्दा हल्का पानी पर्न थाल्यो। मैले चियासँग तातो पकोडा भुटेँ। त्यसपछि मैले नुहाएपछि लगाउने तौलिया र भित्री वस्त्र बाथरुममा राखेँ। चिया बनाएपछि मैले झ्याल बन्द गरेँ र टिभीको आवाज बढाएँ। म भित्तामा रहेको ठूलो ऐनामा खुसी साथ आफूलाई हेर्दै नाच्न थालेँ। मैले कालो नाइटी लगाएको थिएँ र म एकदमै सुन्दर देखिएकी थिएँ। म खुसीमा नाचिरहेको थिएँ जब ढोकाको घन्टी बज्यो। मैले टिभीको आवाज कम गरेँ र मेरो टाउकोमा स्कार्फ लगाएँ। मैले ढोका खोलेँ र त्यहाँ कुरियर थियो। ऊ 22 वर्षको एक राम्रो शरीर भएको युवक थियो। उसले मलाई धेरै बेरसम्म हेऱ्यो र त्यसपछि भन्यो, म्याडम, तपाईँको पार्सल महिमाको नाममा आएको छ। मलाई तुरुन्तै याद आयो कि मैले अनलाइन किनमेल साइटमा आफ्नो लागि सुट बुक गरेको थिएँ। मैले जवाफ दिएँ, हो, मेरो नाम महिमा हो। केटाले मलाई मेरो कुरियर दियो र हस्ताक्षर गर्न कलम दियो। उसले मलाई दिँदा उसको हातले मेरा औँलाहरू छोयो। मैले उसलाई हेरेँ र हस्ताक्षर गरेँ। मैले उसलाई 1500 दिएँ र केटाले 200 फिर्ता गर्यो र भन्यो कि त्यहाँ 200 रुपियाँ छुट छ। मैले त्यो केटालाई ध्यानपूर्वक हेरेँ जसले यी बेइमान समयमा पनि इमान्दारीपूर्वक सत्य बोलेको थियो र 200 रुपियाँ फिर्ता गर्यो। केही समयपछि केटाले सोध्यो, म्याडम, के म केही पानी पिउन सक्छु? मैले ढोका चौडा खोलेर भने, तपाईँ एकदम भिज्नु भएको छ, भित्र आउनुहोस्। ऊ भित्र आयो। मैले मेरो सुट कोठरीमा राखेँ र पानी लिन भान्सामा गएँ। मैले मेरो छातीबाट स्कार्फ निकालेको थिएँ। केही समयपछि मैले केटालाई पानी दिएँ। जब म उसलाई पानी दिन निहुरिएँ, केटाको नजर मेरो स्तनमा पर्यो र उसको आँखा ठूलो भयो। ऊ पानी पिउँदै थियो, मेरो स्तनलाई ध्यानपूर्वक हेर्दै थियो। अचानक उसले हाच्छिउँ गर्यो। मैले भने, तिमीलाई चिसो लागेको छ, ठूलो पानी परिरहेको छ। यदि तिमी चाहन्छौ भने तिमी यहाँ केही समय बस्न सक्छौ। तिम्रो लुगा एकदम भिजेको छ। यदि तिमी चाहन्छौ भने तिमी बाथरुममा ताजा हुन सक्छौ। केटा बाथरुममा गयो। उसले ढोका बन्द गर्यो र बत्ती बाल्यो। मेरो नुहाउने तौलिया र भित्री वस्त्र पहिले नै त्यहाँ थियो। केटाले आफ्नो सर्ट फुकाल्यो, तौलियालाई चुम्बन गर्यो र त्यसपछि त्यसले आफूलाई पुछ्यो। उसले मेरो भित्री वस्त्र हातमा लिएको थियो। त्यतिकैमा बाथरुमको ढोका ढकढक्यायो। उसले मेरो लुगा हल्का राख्यो, ढोका अलिकति खोल्यो र बाहिर हेऱ्यो। उसले सोध्यो, के भयो म्याडम? मैले उसलाई कालो कुर्ता दिएँ र भने, यो लिनुहोस् र लगाउनुहोस्। केटाले त्यो लगायो र आफ्नो सर्ट सुकाउन बाहिर झुन्ड्यायो। उसले बाथरुममा धेरै समय बितायो। म के गरिरहेको छु भनेर बुझ्न सकिनँ। धेरै समयपछि ऊ नुहाएर बाहिर आयो र टिभी हेर्न शयनकक्षमा गयो। मैले भान्साबाट चिया र पकोडा ल्याएँ र उसले सोधे, तपाईँको नाम के हो? केटाले भन्यो, म्याडम, मेरो नाम आर्यन हो। म एक वर्षदेखि कुरियर डेलिभरी बोयको रूपमै काम गरिरहेको छु। तर यो पहिलो पटक हो जब म तपाईँ जस्तो दयालु महिलालाई भेटेको छु जसले मलाई यति राम्रो व्यवहार गर्नुभयो। त्यसपछि उसले सोध्यो,
के तपाईँ यहाँ एक्लै बस्नुहुन्छ? म तपाईँसँग अरू कोही बस्छ? मैले भने, म एक्लै बस्छु। मेरो श्रीमान केही वर्ष अघि बित्नुभयो। मसँग यो संसारमा ऊ बाहेक अरू कोही थिएन। म तबदेखि यहाँ एक्लै बस्दै आएको छु। उसले भन्यो, त्यो सुनेर मलाई धेरै नराम्रो लाग्यो। तर तिम्रो श्रीमानको मृत्यु कसरी भयो? मैले भने, उहाँको मृत्यु कार दुर्घटनामा भयो। मैले यो भनिरहँदा म रुन थालेँ। आर्यनले मेरो दुःख बाँड्ने प्रयास गर्यो, आफ्नो जीवनको बारेमा बतायो। उहाँ स्नातक हुनुभएको थियो र विगत एक वर्षदेखि यो सहरमा बस्दै आउनुभएको थियो। उहाँ यहाँ राम्रो जागिर खोज्दै आउनुभएको थियो, तर जब उहाँले जागिर पाउनु भएन, उहाँले कुरियर कम्पनीमा काम गर्न थाल्नुभयो। उसले निर्दोषतापूर्वक मलाई आफ्नो जीवनको बारेमा बतायो र मैले मेरो दुःख बाँड्ने मौका पाएँ। यति लामो समयपछि कसैसँग कुरा गर्न पाउँदा धेरै राम्रो लाग्यो। आर्यन धेरै शान्त व्यक्ति थिए। एक घण्टा कसरी बित्यो भनेर हामीले पत्तै पाएनौँ। मैले मेरो विवाहको एल्बम उठाएँ र आर्यनलाई विवाहको तस्बिरहरू देखाउन थालेँ। आर्यनले भने, साँच्चै भन्ने हो भने तिमी त्यति बेला कम सुन्दर थिएनौ।
मैले मुस्कुराउँदै भने, अनि अब के म अब परी जसो देखिन्न? त्यति भन्दै म मुस्कुराउँदै खाली प्लेट र कप लिएर भान्सामा गएँ। मैले आर्यनलाई भने, म नुहाउँदा तिमी यहाँ बस। म नुहाउन तयार हुँदै थिएँ र मैले याद गरेँ कि आर्यन मेरो सुन्दरताको प्रशंसा गरिरहेको थियो। म नुहाउनै लागेको थिएँ। म शयन कक्षामा फर्किएँ। आर्यन मलाई देखेर छक्क परे। मैले सोधेँ, तिमीलाई मेरो विवाहको एल्बम कस्तो लाग्यो? आर्यनले भन्यो, धेरै सुन्दर। उसले मेरो घाँटी तल हेऱ्यो र धेरै सहयोगी स्वरमा भन्यो, ठिक छ, तिमी अझै पनि कम छैनौ। तिमीले चाहेमा जो कोहीलाई पनि मोहित पार्न सक्छौ। यो सुनेर म विशेष तरिकाले मुस्कुराएँ। म नुहाउन गएँ र केही समयपछि मैले बाथरुमबाट बोलाएँ, आर्यन, मैले मेरो तौलिया लिन बिर्सेँ, कृपया मलाई एउटा दिनुहोस्। आर्यन आयो र मलाई मेरो तौलिया दियो, तर उसले कुनै पहल गरेन। म उसले मलाई अलिकति जिस्क्याओस् भन्ने चाहन्थे, तर उसले त्यस्तो केही गरेन। केही समयपछि म नुहाएर बाहिर आएँ। मैले कालो लेहेङ्गा र कालो चोली लगाएको थिएँ। मेरो छातीमा स्कार्फ र टाउकोमा तौलिया बाँधिएको थियो। आर्यन मेरो उपस्थितिको बारेमा अनभिज्ञ टिभी हेरिरहेको थियो। म ऐना अगाडि उभिरहेको थिएँ। मैले मेरो कपाल तल झारेको थिएँ। मेरो नरम भिजेको धोएको कपालले मेरो सुन्दरता बढायो। आर्यनलाई लाग्यो कि ऊ लुकेर मेरो कम्मर समातेर मलाई कसिलो गरी निचोरेर उठोस्। ठिक त्यही बेला मैले आर्यनलाई हेरेँ। यो सुनेर आर्यन छक्क पर्यो। उसले त्यसपछि टिभीमा आफ्नो गुप्त नजर राख्यो। केही समयपछि म आर्यनको छेउमा बसेर उसँग कुरा गर्न थालेँ। आर्यनको हात कहिलेकाहीँ मेरो हातमा लाग्थ्यो, तर मलाई कुनै आपत्ति थिएन। यसले आर्यनको साहस मात्र बढायो र अब उसले जानै जानी मेरो हात छुन थाल्यो। यसरी दिउँसो 1 बज्यो। पानी कम भएको थियो। मैले खाना तयार गरेँ र हामी दुवैले खाना खान
थाल्यौं। आर्यनले सोध्यो, तिमी फेरि किन बिहे गर्दैनौ? तिमी अझै सानै छौ र तिमीसँग बिहे गर्न अस्वीकार गर्ने पागल कोही हुनेछ। मैले सोधेँ, तिमीले अहिलेसम्म बिहे किन गरेनौ? आर्यनले जवाफ दियो, मेरी आमाले प्राय बिहेको लागि जोड दिनुहुन्छ, तर म सधैँ यसलाई स्थगित गर्छु। म उनलाई भन्छु कि मैले अहिलेसम्म केटी फेला पारेको छैन। म फेला पारेपछि यो गर्नेछु। मैले सोधेँ, तिमीलाई कस्तो केटी मनपर्छ? उसले जवाफ दियो, तिमी जत्तिकै बुद्धिमान, घरको काम जान्ने र मलाई हरेक दिन तातो चिया र पकोडा बनाउन सक्ने, तिमी जस्तै। उसको भावना बुझ्दै मैले भने, तर आर्यन, म तिमी भन्दा 8 वर्ष जेठो छु र विधवा छु। आर्यनले भन्यो, त्यसो भए के तिम्रो श्रीमान दुर्घटनामा बित्यो, तर यसको मतलब तिमी जीवनभर एक्लै बस्नुपर्छ भन्ने होइन। तिमीलाई खुसी हुने अधिकार छ र म तिमीलाई खुसी बनाउनेछु। मैले मेरो चिन्ता व्यक्त गर्दै सोधेँ, तर के तिम्रा आमा बाबु सहमत हुनेछन्? तिमी सानै केटा हौ। यदि तिमीले विधवासँग विवाह गर्यौ भने तिम्रा आमा बाबुले तिमीसँग बोल्न बन्द गर्न सक्छन्। आर्यनले मसँग तर्क गर्ने प्रयास गरे, के म विवाह गर्छु कि मेरा आमा बाबु? के तिमीले यो भनाइ सुन्नु भएको छैन? जब श्रीमान र श्रीमती सहमत हुन्छन्, काजीले के गर्न सक्छन्? साँझ 4 बजेको थियो। आर्यनको फोन आयो। उसकी आमा थिइन्। उनी कुरा गर्न भान्सामा गइन्। म आर्यनको कुराकानी सुनिरहेको थिएँ। मेरो कान भित्तामा टाँसिएको थियो। आर्यनले म नजिकै छु भन्ने महसुस गरेको थियो। त्यसपछि आर्यनले भन्यो, होइन आमा, तिमीले अरू कुनै केटी खोज्नु पर्दैन। मलाई यहाँ केटी मनपर्छ र म उसैसँग विवाह गर्नेछु। यो सुनेर म लज्जित भएँ र टाढा हेरेँ। आर्यनले फोन काट्यो र म फर्केर आएर उसलाई अँगालो हाले। आर्यनले मलाई आफ्नो काखमा तान्यो र त्यसपछि फेरि पानी पर्न थाल्यो। मैले आर्यनलाई रोकेँ। यदि तिमीलाई आपत्ति छैन भने आज यही बस, मैले भने। आर्यनलाई पनि रातभर मसँगै बस्न मन लाग्यो। मैले भने, म भान्सामा सुत्छु, तिमी यहाँ शयन कक्षमा सुत। उसले भन्यो, कस्तो हो, यो घर तिम्रो हो, तिमी शयन कक्षमा सुत, म भान्सामा सुत्छु र मलाई जे भए पनि धेरै आरामदायी हुने बानी छैन। मैले भने, हो, यो घर अहिले तिम्रो छैन, तर विवाहपछि यो तिम्रो हुनेछ। यो सुनेर आर्यनले मलाई अगालो हाल्यो र गालोमा एउटा कडा चुम्बन दियो। उसले मेरो शरीरबाट स्कार्फ हटायो। मैले पनि आर्यनलाई पूर्ण रूपमा अँगालो हाल्यौं। उसले मलाई चुम्बन गर्न थाल्यो र त्यसपछि हामी एकअर्कासँग प्रेममा पर्यौं। मैले आर्यनलाई सबै कुरा दिएको थिएँ, किनभने हामी हाम्रो सम्पूर्ण जीवन सँगै बिताउने थियौं। कृपया मलाई कमेन्टहरूमा यो कथा कस्तो लाग्यो भनेर जानकारी दिनुहोस्। यदि तपाईलाई यो मन पर्यो भने कृपया यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग साझा गर्नुहोस्। यस्तै रोमाञ्चक कथाहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र घन्टी आइकन थिच्न नबिर्सनुहोस्।